हरि ओम। उद्यद भानुसहस्रकोटिसदृशां केयूरहारोज्ज्वलां बिम्बोष्ठिं स्मितदन्तपङ्क्तिरुचिरां पीताम्बरालङ्कृतां विष्णु ब्रह्मसुरेन्द्रसेवितपदां तत्त्वस्वरूपां शिवां मीनाक्षीं प्रणतोऽस्मि सन्ततमहं कारुण्यवारां निधिम्। श्रीमद्देवी भागवत महापुराणको 12औं स्कन्धको अब 8औं अध्यायमा जनमेजय नाम गरेका राजाले भन्नुहुन्छ, हे भगवान, धर्मको कुनै पनि रहस्य हजुरबाट लुकेको छैन। सबैका लागि श्रुतिले पनि शक्तिको उपासनालाई नै सर्वश्रेष्ठ मानेको छ भने मनुष्यले विभिन्न देवताको किन आराधना गर्दछन् त प्रभु? हजुरबाट मणिद्वीपको चर्चा भइसकेको छ। अब मलाई देवीको उत्तम स्थान कस्तो छ त्यसको विषयमा बताउने कृपा गर्नुहोस्। तब व्यासले भन्नुहुन्छ, राजन, हजुरले धेरै राम्रो प्रश्न गर्नुभयो। वस्तुतः हजुरको बुद्धि मात्र नभई वेद शास्त्रमा पनि श्रद्धा राख्ने। अब म हजुरलाई पूर्वकालको कथा सुनाउँछु राजन। पूर्व समयको कुरा हो। मधले अभिमानी दैत्यहरू देवताहरूसँग युद्ध गर्नका निम्ति तयारी गरे। युद्ध 100 वर्षसम्म चलिरह्यो। त्यो युद्ध यस्तो देखिन्थ्यो मानव जगतमा प्रलय नै हुन लागेको जस्तो। त्यो घोर युद्धमा भगवती जगदम्बाको कृपाले गर्दा दानवहरूको पराजय भयो। दानवहरू भूलोक र स्वर्गलोक छाडेर पातालमा गए। देवताहरूलाई पनि अपार हर्ष भयो। देवताहरू मोहका कारण विजय मदमा चूर भएर आफ्नो आफ्नो पराक्रमको व्याख्या गर्न लागे। उनीहरूले भने, हामी सृष्टि स्थिति र संहारकर्ता यशस्वीहरूलाई पराक्रमहीन मूर्ख दैत्यले कहाँ जित्न सक्छन् र? पराशक्तिको प्रभाव नजानेकाले देवताहरूलाई मायाले छोप्यो। प्रादुरासित कृपा पूर्णा यक्षरूपेण भूमिपा कोटि सूर्य प्रतीकाशं चन्द्रकोटि सुशीतलम। देवताहरूको घमण्ड देखेर देवी भगवतीले उनीहरूको मोहको पर्दा हटाउनका निम्ति यक्ष रूप प्रकट गर्नुभयो। त्यो रूपमा सयौं सूर्य बराबरको तेज थियो। त्यो तेजलाई देखेर देवताहरू आश्चर्यचकित भए। उनीहरू एक आपसमा भन्न लागे, यो के हो? यसको रचना कसबाट भएको हो? देवताहरूले त्यस यक्षका बारेमा जानकारी लिने विचार गरे। इन्द्रले अग्निदेवलाई बोलाएर भने, अग्निदेव, तिमी जाऊ र त्यस यक्षका बारेमा बुझेर आऊ। अग्निदेवले यक्षको अगाडि गएर भने, तिमी को हौ? तिमीमा के पराक्रम छ? म अग्निदेव हुँ, मेरो नाम जातवेदा हो। विश्वलाई जलाएर भस्म पार्न सक्ने शक्ति ममा छ। यक्षले अग्निको घमण्ड देखेर एउटा तृण अगाडि राखेर भन्यो, शक्ति छ भने यो तृणलाई जलाऊ। अग्निदेवले आफ्नो पूर्ण शक्ति लगाए तर तृणलाई जलाउन सकेनन्। उनले लज्जित भएर देवताहरूका समक्षमा आएर सबै प्रकारको वृत्तान्त सुनाए। त्यसपछि इन्द्रले वायुलाई बोलाएर भने, वायु, तिमी जाऊ र सबै कुरा बुझेर आऊ। वायु तत्काल यक्षको अगाडि गए। यक्षसँग परिचय माग्दै उनले भने, तिमीमा के शक्ति छ मलाई बताऊ। म मातरिश्वा हुँ, मलाई वायुदेव पनि भन्दछन्। ममा सबैलाई सञ्चालन र ग्रहण गर्ने असीम शक्ति छ। अनि तृणमेतत् तव आग्रे तत् यत् चालय यथेप्सितं नो चेद गर्वं विहायैनं लज्जितो गच्छ वासवम्। वायुको वचन सुनेर यक्षले भन्यो, तिम्रो अगाडि यो तृण छ, यसलाई हल्लाऊ अथवा उडाऊ, यसो गर्न नसके अभिमान त्यागेर इन्द्र कहाँ जाऊ। वायुदेवले आफ्नो साराका सारा शक्ति लगाए तर तृणलाई हल्लाउन सकेनन्। उनी पनि लज्जित भएर फर्के। पछि सबै देवताले विचार गरे, हामी बेकारमा अभिमानी भएका रहेछौँ। त्यसैले उनीहरूको इन्द्र समक्ष गएर भन्दछन्, देवराज, यस विषयमा हजुर नै प्रयत्न गर्नुहोस्। त्यसपछि इन्द्र पनि अभिमान गर्दै यक्षको नजिकमा पुग्दछन्। उनी त्यहाँ पुग्न साथ त्यो तेजस्वी यक्ष त त्यही क्षणमा अन्तर्ध्यान भयो। इन्द्रले बोलचाल पनि गर्न पाएनन्। इन्द्र पनि आफ्नो अभिमान त्यागेर देवताहरूको शरणागत भए। त्यस समयमा आकाशवाणी भयो, हे सहस्राक्ष, तिमी माया बीजको जप गर, तब मात्र सुखी हुन सक्नेछौ। यो कुरा सुनेर इन्द्रले माया बीज मन्त्रको जपलाई आरम्भ गरे। उनले आँखा बन्द गरेर निराहार रहेर जप गर्दै रहे।
उनको जपको प्रभावबाट चैत्र महिनाको नवमी तिथिको दिनमा मध्याह्नमा त्यसै स्थानमा सहसा एउटा महातेज प्रकट भयो। त्यस तेजपुञ्जको बीचबाट देवी प्रकट हुनुभयो। उहाँले अंकुश, पाश, वर र अभय मुद्रा धारण गर्नुभएको थियो। त्यहाँ चारै दिशामा वेद मूर्तिमान भएर देवीको यशोगान गरिरहेका थिए। देवीले रातो वस्त्र लगाउनु भएको थियो। उहाँको श्री विग्रह रक्तचन्दनले चर्चित थियो। उहाँ उमा नामबाट विख्यात हिमालयबाट प्रकट भगवती जगदम्बा हुनुहुन्थ्यो। उहाँको दर्शनले इन्द्रको अन्तस्करण प्रेमले गदगद भयो। इन्द्रले प्रसन्नतापूर्वक देवीलाई भने, देवी, त्यो यक्ष को हो? किन प्रकट भयो? यो रहस्य बताउने कृपा गर्नुहोस्। इन्द्रको यस्तो कुरालाई सुनेर देवीले भन्नुभयो, इन्द्र, त्यो ब्रह्म मेरै रूप हो। ओम यो एक अक्षरलाई ब्रह्म भनिन्छ, त्यही नै ह्रीम रूप पनि हो। ओम र ह्रीम यी दुई मेरा मुख्य बीज मन्त्र हुन्। यी दुवै भागबाट सम्पन्न भएर म अखिल जगतको सृष्टि गर्दछु बाबु। यसैको एक भाग सच्चिदानन्द ब्रह्म नामबाट विख्यात छ। दोस्रो भागलाई माया प्रकृति भनिन्छ। त्यही माया नै पराशक्ति हो। हे सुरश्रेष्ठ, सृष्टिको आदिमा पराशक्ति माया रजोगुण रूपबाट विराजमान रहन्छ। ब्रह्मा, विष्णु र महेश्वरलाई त्रिगुणात्मक भनिएको छ बाबु। रजोगुणको वृद्धिबाट ब्रह्मा, सत्वगुणको वृद्धिबाट विष्णु र तमोगुणको वृद्धि हुनाले रुद्रको नामले प्रसिद्ध छ। थूल शरीर भएका ब्रह्मा, सूक्ष्म शरीर भएका विष्णु र कारण देहधारी रूप रुद्रलाई भनिन्छ। ब्रह्मा, विष्णु र कारणात्मक रुद्रले मेरो आज्ञाद्वारा सृष्टि, स्थिति र प्रलय गराउँछन्। मदभयाद वाति पवनो भित्या सूर्यश्च गच्छति। वायु मेरो डरले प्रवाहित हुन्छ। मेरै डरले नै सूर्य आकाशमा विचरण गर्छन्। मेरै भयले नै इन्द्र, अग्नि, यम आफ्नो आफ्नो कर्तव्य पुरा गर्दछन्। मेरो कृपाले नै दानवहरूमाथि तिमीहरूको विजय भएको हो। मेरा लागि तिमीहरू सबै काठका खेलौना सरह छौ। म सबैलाई नचाउने कार्य गर्दछु। मैले नै कहिले देवताहरूको र कहिले दानवहरूको विजय गराउँछु। हे सुरेन्द्र, तिमीहरूले अभिमानको कारण मेरो सर्वात्मिका मायाको शक्तिलाई बिर्सेका रहेछौ। तिमीहरूको बुद्धिलाई अहंकारले छोपेको थियो। त्यसैले तिमीहरूको अनुग्रह गर्नका लागि मेरो अनुत्तम तेज सहसा यक्ष रूपमा प्रकट भएको हो। अब तिमीहरू अभिमानलाई त्यागेर मेरो शरणागत बन। तब व्यासले भन्नुभयो, राजन, देवी भगवतीले देवताहरूलाई सबै कुराको जानकारी गराएपछि उहाँ तत्काल अन्तर्ध्यान हुनुभयो। सबै देवता देवी भगवतीको आराधना गर्न लागे। देवताहरू नियमपूर्वक देवीको उपासना र गायत्रीको जपमा संलग्न भए। वेदले गायत्री उपासनालाई नित्य मानेका छन्। गायत्रीको जप लगाउनु अथवा मनुष्य जीवन मुक्त हुन्छ। गायत्रीको जप लगाउने मनुष्य जीवन मुक्त हुन्छन्। स्वयं मनुले यसको घोषणा गर्नुभएको छ। यसै कारणले सत्ययुगमा श्रेष्ठ ब्राह्मणहरू नित्य निरन्तर गायत्री जप र देवी भगवतीको उपासना गरिरहन्थे। तब व्यासले भन्नुभयो, राजन जनमेजय, एक समयको कुरा हो। प्राणीलाई कर्मको भोग गराउन इन्द्रले 15 वर्षसम्म जलवर्षा बन्द गराए। अनावृष्टिका कारण जगतमा घोर दुर्भिक्ष भयो। धेरै मानिसहरूको मृत्यु भयो। घर घरमा हाहाकार हुन थाल्यो। मनुष्यहरू क्षुधाको ज्वालाबाट सन्तप्त भएर एक अर्कालाई खानका निम्ति दगुर्न थाले। ब्राह्मणा बहवस्तत्र विचारं चक्रुरुत्तमं तपोधनो गौतमोस्ति सनः खेदं हरिष्यति। यो स्थितिलाई देखेर ब्राह्मणहरू एकत्रित भए। उनीहरूले एउटा उत्तम प्रकारको विचार गरे। उनीहरूको सोच भयो कि गौतम ऋषि तपस्याका धनी छन्, उनले यो दुःख हटाउन सक्दछन्। यस्तो विचार गरेर सबै ब्राह्मणहरूले गौतम मुनिको आश्रममा जाने निर्णय गरे। सबै आफ्ना कुटुम्ब, गोधन, दास दासीलाई साथमा लिएर गौतमको आश्रममा गए। ब्राह्मणहरू केही पूर्वबाट, केही दक्षिणबाट, केही पश्चिमबाट र केही उत्तरबाट गौतम ऋषिको आश्रममा पुगे। ब्राह्मणहरू आएको देखेर गौतमले सबैलाई प्रणाम गरे। त्यसपछि उनीहरूलाई त्यहाँ आउनुको कारण सोध्दछन्। ब्राह्मणहरूले आफ्नो दुःखको सबै यथार्थ निवेदन गरे। यो सुनेर मुनिले उनीहरूलाई अभय प्रदान गरे।
गौतमले भने, विप्रहरू, यो आश्रम हजुरहरूको पनि हो, म हजुरहरूको सेवक हुँ। म जस्तो सेवक भएपछि हजुरहरूले चिन्ता लिनु पर्दैन। सबै दुई जगण सुखपूर्वक मेरो आश्रममा बस्नुहोस्। यसो भनेर गौतमले ब्राह्मणहरूलाई आश्वासन दिए। त्यसपछि गौतम भगवती गायत्रीको उपासना गर्न लागे। गौतमले भने, देवी हजुरलाई प्रणाम छ, ह्रीमको रूप धारण गर्ने हजुरलाई नमस्कार छ, स्वाहा र स्वधा रूपबाट शोभा पाउनु भएकी हजुरलाई प्रणाम छ। हे देवी, हजुरको निवास सूर्यमण्डलमा छ। प्रातःकालमा हजुर रक्तवर्ण बालकुमारी, मध्याह्नकालमा श्रेष्ठ युवती र सायंकालमा वृद्ध रूपमा विराजमान हजुरलाई प्रणाम गर्दछु। सम्पूर्ण प्राणीहरूको उद्धार गर्ने हे देवी परमेश्वरी, मेरो अपराधलाई क्षमा गर्नुहोस्। गौतम मुनिको यस्तो प्रार्थनाबाट प्रसन्न भएर देवी जगदम्बा उनको अगाडि प्रकट हुनुभयो। पूर्णपात्रं ददौ तस्मै येन स्यात् सर्वपोषणम् उवाच मुनिमं वासा यम यम कामं त्वमीक्षसि। उहाँले मुनिलाई एउटा पूर्ण पात्र दिनुभयो। त्यो यस्तो पात्र थियो जसबाट सबैको भरण पोषणको व्यवस्था हुन्थ्यो। भगवतीले भन्नुभयो, मुनि, तिमीलाई जे जस्तो वस्तुको इच्छा हुन्छ मैले दिएको यो पात्रले पूर्ण गरिदिनेछ। यसो भनेर देवी त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। देवीद्वारा दिइएको पात्रबाट भोकाएकाहरूलाई अन्नको रस लाग्यो। अन्नहरूको के गर्यो, रास लाग्न थाल्यो। त्यो रास अन्नकै पर्वत हो कि जस्तो देखिन्थ्यो। त्यसपछि त्यसबाट 6 प्रकारका रस, विभिन्न प्रकारका तृणहरू, दिव्य आभूषण, रेशमी वस्त्र, यज्ञ सामग्रीहरू प्राप्त भए। गौतम महापुरुष थिए। उनले त्यस पात्रबाट जे जे इच्छा गर्दथे सबै प्राप्त हुन्थ्यो, पूर्ण हुन्थ्यो। गौतमले सम्पूर्ण मुनि र ब्राह्मणहरूलाई बोलाए। उनीहरूलाई धनधान्य, वस्त्र, आभूषण आदि समर्पण गरे। व्यासले भन्नुभयो, राजन, त्यसै पात्रबाट गाई, भैँसी आदि पशु र यज्ञ सामग्रीको पनि प्राप्ति भयो। त्यहाँ उपस्थित सबैले ती वस्तुहरू ग्रहण गरे। त्यसपछि मुनि र ब्राह्मणहरू एकत्रित भएर गौतमको आज्ञाले यज्ञ गर्न लागे। त्यहाँ मुनि पत्नीहरू पनि वस्त्र र आभूषणबाट सुसज्जित हुँदा उनीहरू पनि देवाङ्गना जस्ता देखिए। वस्त्र, चन्दन, भूषण आदिबाट अलङ्कृत भएका सबै ब्राह्मण इन्द्र जस्ता देखिन्थे। गौतमको आश्रम सय सय योजनको विस्तारमा थियो। त्यहाँ सम्पन्न यज्ञद्वारा देवताहरू अत्यन्त सन्तुष्ट भए। देवताहरूले गौतमको धेरै प्रशंसा गरे। इन्द्रले पनि स्वर्गमा आफ्नो सभामा गौतमको प्रशंसा गर्दै भनेका थिए, अहो, यी गौतम मुनि हामीहरूका लागि स्वयं कल्पवृक्ष बनेका छन्। गौतमले 12 वर्षसम्म मुनि र ब्राह्मणहरूको भरणपोषण गर्दै रहिरहे। उनले गायत्रीको आराधना गर्न एउटा श्रेष्ठ स्थानको निर्माण गरेका थिए। त्यहाँ बसेर उनी भगवतीको उपासना गर्दथे। एक समय नारद मुनि गौतमको आश्रममा आए। उनी देवीका गुणको गान गरिरहेका थिए। गौतम आदि श्रेष्ठ मुनिहरूले नारदको स्वागत गरे। त्यसपछि नारदले गौतम ऋषिको यशको वर्णन गर्दै भने, म देव सभामा गएको थिएँ। इन्द्र हजुरको प्रशंसा गरिरहेका थिए। इन्द्र सभामा भन्दै थिए, गौतम मुनिले सबैको भरणपोषण गरेर ठूलो यश प्राप्त गरेका छन्। गौतम मुनि अत्यन्त सुन्दर छन्। शचीपति इन्द्रले तिम्रो प्रशंसा गरेको सुनेर म तिमीलाई भेट्न यहाँ आएको हुँ। यसो भनेर नारद गायत्री सदनमा गए। देवीको विधिवत प्रार्थना गरेपछि उनले स्वर्गतर्फ प्रस्थान गरे। त्यहाँ रहेका केही कृतघ्न ब्राह्मणहरूले मुनि गौतमको विशिष्ट प्रशंसा सुन्दा उनीहरूमा ईर्ष्याको उत्पन्न भयो। द्वेषवश उनीहरूले गौतम मुनिको यश र ख्यातिलाई अघि बढ्न नदिने कलुषित निर्णय गरे। त्यसको केही समयपछि धरातलमा वर्षा सुरु हुन लागेको थियो। चारैतिर शुभमङ्गल सुनिन लाग्यो। त्यसपछि ती द्वेषी ब्राह्मणले गौतमलाई श्राप दिने विचार गरे। उनीहरूले एउटी मायारूपी दुब्ली बुढी र जीर्ण गाई बनाए। ती गाईलाई गौतमले होम गरिरहेको यज्ञशालामा पुर्याए। गाई यज्ञशालामा आएको देखेर होम गर्न लागेका गौतमले हुम हुम शब्दले रोके। यत्तिकैमा गाई मरिन्। यो घटना हुनासाथ ती ब्राह्मणहरूले हल्ला गरे, दुष्ट गौतमले आज गोहत्या गरे। हवन पश्चात यो हल्ला गौतमले सुने। उनी आश्चर्यमा परेर यस विषयमा विचार गर्न आँखा बन्द गरेर समाधिस्थ भए। गौतमलाई तत्कालै ज्ञात भयो कि यो कुटिल चाल त ती द्वेषी ब्राह्मणहरूको रहेछ। त्यसपछि क्रोधित भएका मुनिले द्वेष गर्ने ब्राह्मणलाई श्राप दिँदै भने, हे अधम ब्राह्मणहरू, आजदेखि तिमीहरू गायत्रीको ध्यान र मन्त्र जपको अध्ययनबाट वञ्चित र ब्राह्मणहरूमा अधम हुनुपर्छ। भगवतीको कथा श्रवणमा पनि तिमीहरू अनधिकारी हौ। तिमीहरू देवीको अर्चनाबाट पनि वञ्चित हुनेछौ र ब्राह्मणहरूको श्रेणीमा नीच अधम मानिनेछौ। श्रौत र स्मार्त सदाचार एवं ज्ञान मार्गबाट पनि विमुख हुनेछौ। तिमीहरूले पितृश्राद्ध एवं गाईदानबाट पनि विमुख हुनुपर्योस् भनेर माता पिता पुत्र भाइ कन्या र भार्या बेच्ने यस्तो प्रकारका व्यक्ति समान नीच हुने अवसर तिमीहरूलाई मिलोस्। तिमीहरूको कुलमा उत्पन्न श्राप के हुनेछ? मेरो श्रापले गर्दा तिमीहरू नीच हुनुपर्नेछ। अब उपरान्त तिमीहरू अन्धकूप आदि नरक कुण्डमा बास गर्नु परोस्। यसरी ब्राह्मणहरूलाई मुखले दण्ड दिएपछि गौतमले जलाचमन गरे। त्यसपछि गायत्रीको दर्शनका लागि देवालयमा गए। देवीका चरणमा शिर झुकाएर प्रणाम गरे। भगवतीले गौतमलाई भन्नुभयो, मुनिवर, सर्पलाई दिएको दुधले विषकै वृद्धि गर्छ। तिमी धैर्य धारण गर, कर्मको गति यस्तै विपरीत हुन्छ। भगवतीको वाणी सुनेपछि मुनिवर गौतम आफ्नो आश्रममा गए। गौतमको श्राप ती ब्राह्मणहरूले पढेको सबै वेद विद्या के भयो? गौतमको श्रापले गर्दा सबै वेद विद्या विस्मृत भयो। उनीहरूलाई गायत्री मन्त्र पनि अनभ्यस्त भयो। तत्पश्चात ब्राह्मणहरू एकत्रित भएर पश्चाताप गर्न लागे। उनीहरूले पुनः गौतमको अगाडि गएर दण्डवत प्रणाम गरेर त्यसपछि दीन भावले अत्यन्त दुखी भएर भन्दछन्, मुनिवर, हामीसँग प्रसन्न हुनुहोस्, हामीलाई क्षमा गर्नुहोस्। यस्तो प्रार्थना सुनेर दयालु हुनुभएका मुनिवर गौतमको हृदय करुणाले भरियो। उनले ती नीच ब्राह्मणहरूलाई भने, ब्राह्मणहरू, जबसम्म श्रीकृष्ण भगवान अवतार हुनुहुँदैन तबसम्म तिमीहरूले कुम्भीपाक नरकमा बस्नुपर्नेछ। तिमीहरूलाई श्रापमुक्त हुनु छ भने भगवती गायत्रीका चरणकमलको सतत उपासना गर। व्यासले भन्नुभयो, राजन, ती नीच ब्राह्मणहरूलाई विदा गरेपछि गौतमले यस घटनालाई प्रारब्धको खेल सम्झेर चित्तलाई शान्त गर्नुभयो। राजन, यसै कारण भगवान श्रीकृष्ण परमधाम गएपछि कलियुग आयो। कलियुग आएपछि नरकमा परेका ब्राह्मणहरू नरक कुण्डबाट के भई बाहिर आए। भुवि जाता ब्राह्मणाश्च शापदग्धाः पुरा तुये सन्ध्यात्रय विहीनाश्च गायत्री भक्तिवर्जिता। भूमण्डलमा उनीहरूको उत्पत्ति भयो। पूर्वकालमा गौतम मुनिको श्रापबाट दग्ध भएका ती नीच ब्राह्मणहरू त्रिकाल सन्ध्या र गायत्रीको भक्ति एवं ब्राह्मणत्वबाट हीन थिए। उनीहरू ब्राह्मण जातिको के भए कोखमा उत्पन्न भए। पूर्व श्रापका कारण वेदप्रति उनीहरूको श्रद्धा भएन। उनीहरू धर्मको पाखण्डी तरिकाले प्रचार गर्न लागे। अग्निहोत्र आदि सत्कर्मबाट विमुख ती ब्राह्मणहरूको मुखबाट स्वाहा र स्वधा शब्दको उच्चारण हुँदैनथ्यो। अत्यन्त दुराचारी भएर खराब व्यवहार गरेका कारण र घृणित कुकर्मले उनीहरू पुनः कुम्भीपाक नरकमा जानेछन्। जीवन सार्थक बनाउन सबै रीतले देवी भगवतीको आराधना गर्नुपर्छ। अब भन्नुहुन्छ विशेष प्रकारले, राजन, हे जनमेजय, अब म तिमीलाई के गर्नेछु? भगवतीको अत्यन्त शक्तिले भरिएको मणिद्वीपको वर्णन सुनाउँछु, जो आदिशक्ति भगवतीको वास्तविक धाम हो भनेर मणिद्वीपको विषयमा बताउनका निम्ति प्रारम्भ गर्नुभयो। यसरी श्रीमद्देवी भागवत महापुराणको 12औं स्कन्धको 9औं अध्यायलाई यही नै विश्राम गरिन्छ। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य।